भयो। दर्शकवृन्द नमस्कार। यति बेला हामी रुपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मा रहेको शान्ति नमुना माविमा छौँ। यति बेला शान्ति नमुना माविको यो र्याली हो र यो वर्षमा यो शान्ति नमुना माविबाट 609 जनाले एससी दिनुभएको थियो। 609 जना मध्ये कति सर?
18 जना 4 GPA
18 जनाले 4 GPA ल्याएर नेपालको प्रथम
प्रथम स्थान हासिल गरेको छ।
हासिल गरेको छ। ल हेर्नुहोस्, यो एकदम एउटा चाहिँ उदाहरणीय पनि हो। र हजुर सरकारी स्कुल, यो सामुदायिक स्कुल हो है, सामुदायिक विद्यालय हो।
सामुदायिक।
र यति बेला हामीसँग शान्ति माविका परसँग थोरै कुराकानी गर्न चाहन्छु। सर नमस्कार, शुभ नाम भनिदिनुहोस्।
नमस्ते, म मकुल प्रसाद लामिछाने, शान्ति नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक।
सर, यो वर्षमा कतिजना विद्यार्थीले एससी दिनुभएको थियो? म त भनिसकेको थिएँ।
609 जना बाबु नानीहरूले एससी दिनुभएको थियो र 18 जना 4 GPA सहित अत्यन्तै उत्कृष्ट नतिजा हाम्रो बाबु नानीहरूले निकाल्नु भएको छ र नेपालमा हामी प्रथम भएका छौँ।
हजुर
सामुदायिक विद्यालय विगतमा पनि हाम्रो नतिजा राम्रै हो।
हजुर।
यो वर्ष थप उत्कृष्ट नतिजा दिन हामी सफल भएका छौँ।
आज यो र्याली खास के हो, खास के को र्याली हो
आज हामी खुसियाली र्याली मनाउँदैछौँ। बाबु नानीको घर दैलोमा हामी पुग्दैछौँ।
आज खुसी? हजुर
अभिभावकलाई धन्यवाद ज्ञापन गर्दैछौँ।
हजुर
बाबु नानीको पठन पाठनका लागि उहाँले अहम भूमिका खेल्नुभयो।
हजुर
बाबु नानीहरूले ल्याएको उत्कृष्ट नतिजामा हामी अत्यन्तै हर्षोल्लासका साथ अब यो र्याली गरेर खुसियाली साटासाट गर्नका लागि हामी र्यालीमा छौँ।
हजुर। सर, कतिजना विद्यार्थी छौँ हामी यो सामुदायिक विद्यालयमा?
हाम्रो विद्यालयमा 6200 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। विभिन्न कार्यक्रमहरू सबैको लागि शिक्षा अभियान भन्ने हाम्रो नारा छ।
हजुर
सबै तहका, सबै तबकाका, हरेक अवस्थाका बालबालिकाहरूका लागि सिकाइ केन्द्र हामीले शान्ति नमुनालाई बनाएका छौँ र जुन विषय पढ्न चाहे पनि, जस्तो अवस्थाको बालबालिका पनि हाम्रो विद्यालयमा आएर आफ्नो पठन पाठनलाई अगाडि बढाउन सक्दछ।
हजुर हजुर। अनि सर, जस्तै सर यति बेला जसै पनि यति बेला हामी शान्ति नमुना माविमा छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो दृश्य हो पछाडिको। र आज यो तपाईँको 4 GPA लिएर आएर यो मनाइरहनु हेर्न सक्नुहुन्छ। ल ल, बधाई छ, बधाई छ। ओके, ल हेर्नुहोस् यो दृश्य हेर्नुहोस्, यो शान्ति नमुना उच्च माविको दृश्य हो। तपाईँले हेर्न सक्नुहुन्छ 18 जना विद्यार्थीले 4 GPA लिएर आएर यो गर्नु सक्नुहुन्छ। तपाईँले हेर्नुहोस्, यो हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्, ल हेर्नुहोस्। यति बेला हामी थोरै थोरै परसँग जोड्न चाहन्छौँ। सर नमस्कार, शुभ नाम भनिदिनुहोस्।
नमस्ते नमस्ते, म दिपेन्द्र साके, शान्ति नमुना माविको भाइस प्रिन्सिपल सहायक।
भाइस प्रिन्सिपल, तपाईँलाई कस्तो लागिरहेछ आज यो?
हजुर सर, यो नतिजा ऐतिहासिक नतिजा हो।
हजुर
विद्यालयको नतिजा हरेक वर्ष हामीले राम्रो नै दिइरहेको छौँ र यो वर्ष चाहिँ अपेक्षाकृत हामीले अपेक्षा गरे हो, त्यही अनुसारको हामीले नतिजा प्राप्त गरेका छौँ।
हजुर हजुर,
18 जनाले 4 GPA भनेको नेपाल प्रथमै हो सामुदायिक विद्यालयमा।
नेपाल प्रथम विद्यालय। हजुर
र यो नतिजा आउनुमा सम्पूर्ण सहकर्मी, शिक्षक, कर्मचारी मित्रहरू, अभिभावकज्यूहरूको भरपुर सहयोग योगदान रहेकोले नै हामी आज यो स्थानमा आउन सफल भएका छौँ।
हजुर, Okay, thank you sir.
धन्यवाद।
सर नमस्कार, शुभ नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार, मेरो विष्णु पाण्डे।
विष्णु पाण्डे।
हजुर, मेरो यहीँ नयाँ मिल पर्छ, यहीँ नजिकै हो।
सरको घर कहाँ हो? तपाईँ यस विद्यालयको शिक्षक?
म शिक्षक हो।
शिक्षक, कस्तो लागिरहेछ आज तपाईँलाई?
हो, म शिक्षक। मलाई धेरै रमाइलो लाग्छ।
विद्यार्थीहरू एकदम रमाइलो हुनु भएको छ।
एकदम रमाइलो, सबै रमाइलो हुनुहुन्छ, रमणीय वातावरणमा छौँ हामी, धेरै खुसी भइयो छ।
हजुर,
सबैको मेहनत हो यो, एउटाको होइन, सबै यो टिमवर्क भन्छ, यो टिमवर्क नै हो, टिमवर्क हो।
सबैको मेहनत, यो टिमवर्क हो। Okay, thank you sir. Sir नमस्कार।
नमस्कार, म शेखर पौडेल, यस विद्यालयको म कक्षा 10 संयोजक गत वर्षको, म कम्प्युटर विज्ञान विषय शिक्षक।
सर शुभ नाम भन्नुहोस्। शेखर पौडेल, यस विद्यालयको तपाईँ शिक्षक? हजुर। शान्ति नमुना माविले त नेपाल टपेछ त, तपाईँलाई कस्तो लागिरहेछ आज?
हजुर,
यो रमाइलो पनि भइरहेछ।
एकदम हामी हर्षोल्लासमय वातावरणमा छौँ, एकदम खुसी लागिरहेको छ र खुसियाली साटासाट गरिरहेका छौँ।
हजुर,
हाम्रो 609 जना विद्यार्थीहरूमध्ये 18 जना विद्यार्थीले 4 GPA ल्याएको छ। हामी नेपाल प्रथम भएका छौँ र गौरवपूर्ण र्यालीमा खुसियाली साटासाट गर्दै हामी अगाडि बढिरहेका छौँ।
Okay, thank you sir.
हस्, धन्यवाद।
हजुर सर नमस्कार।
ओ यहाँ हाम्रो अध्यक्ष छ।
हस्, धन्यवाद।
हजुर सर, सरको शुभ नाम भन्नुहोस्।
अब मेरो नाम शरद भट्टराई, म शान्ति नमुना माविको विद्यालय व्यवस्थापन अध्यक्ष।
हजुर सर, हजुर सर,
र अहिले हाम्रो नतिजा चाहिँ कस्तो छ भने एकदम यो सबै वर्ग तह र तब्काका मान्छे जुन 18 GPA आएको छ, यसमा दलितको बच्चाहरू पनि छ होइन, मधेसी छ, मुसलमान छ, जनजातिको बाबु नानीहरू छ होइन, बाहुन सबै वर्ग, बाहुन सबै वर्गका बालबालिकाहरू अहिलेको नतिजामा GPA 18 ल्याउन सफल भएका छन् होइन।
हजुर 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 हजुर,
यसमा शान्ति नमुना के भने सबैका लागि शिक्षा र सबैका लागि विद्यालय हो भन्ने कुरो यो चाहिँ सिद्ध भएको छ। धनीको बच्चाले पनि GPA 18 ल्याएको छ, गरिबको बच्चाले पनि GPAमा आएको छ कि 18 भित्र।
हो है।
त्यस्तो खालको यो समावेशी चारैतिरबाट चाहिँ यो समेटिएको छ। हामीले हाम्रा बालबालिकाको लागि अब भविष्य सुनिश्चितको लागि शान्ति नमुना एउटा चाहिँ उपयुक्त स्थल हो होइन।
हजुर
रूपन्देहीको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 मा रहेको चाहिँ विद्यालय उपयुक्त स्थल हो र हामी बालबालिकाको लागि संवेदनशील छौँ, गम्भीर छौँ र बालबालिकाहरूको शैक्षिक उन्नयनको लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, हाम्रो कोअर्डिनेटर सरहरू, शिक्षकहरू, सम्पूर्ण समुदाय सबै हाम्रा चाहिँ अब साथीहरू लागेका छौँ। आज नतिजा ल्याउनु हुने सम्पूर्ण शिक्षक साथीहरूलाई जुन मेहनत, अभिभावकहरूको जुन मेहनत होइन, अथाह मेहनत छ, यसको लागि पनि म विशेष उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर। अनि सर म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, जस्तै अब यति बेला कस्तो खालको एउटा ट्रेन्ड छ भने अब बोर्डिङमा एकदम राम्रो पढाइ हुन्छ, सामुदायिक विद्यालय सरकारी विद्यालयमा पढाइ राम्रो हुँदैन भन्ने खालको जुन ट्रेन्ड छ नि, अहिलेका जुन बच्चा बच्ची जुन अभिभावकले बच्चा बच्चीले एउटा चाहिँ बोर्डिङतिर चाहिँ एउटा चाहिँ लैजाने जुन एउटा भिड छ, तर यो विद्यालयले त नमुना एउटा चाहिँ रेकर्डै तोड्यो त है, के भन्न चाहनुहुन्छ?
होइन, एकदम एकदम यो होइन, यसमा त अब यो हाम्रो गुणस्तर शैक्षिक स्तर निकै उच्च छ।
हजुर
विद्यार्थीलाई ले जस्तो खोज्छ, विद्यार्थी मैत्री वातावरण छ कि हाम्रो विद्यालयमा।
हजुर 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 हजुर
विद्यालयको लागि जस्तो विद्यार्थीलाई आवश्यक हुन्छ, जस्तो खालको वातावरण आवश्यक हुन्छ, त्यो वातावरण हाम्रो विद्यालयले बनाइदिएको छ होइन।
हजुर हजुर
बालमैत्री वातावरण छ, यसमा नगरपालिका पनि ठुलो सहयोग छ होइन।
हजुर हजुर
अब यो सबै हामी मिलेर गरेका छौँ। अब यो त्यसले गर्दा फेरि एकदम अब म निजी क्षेत्र हतोत्साहित गर्न चाहन्न, तर सामुदायिक विद्यालय पनि नराम्रा रूपन्देही जिल्लामा अहिले धेरै जिपिए आएको मध्ये धेरै सामुदायिक विद्यालय पनि छन् होइन।
हजुर छन् एकदम छन्, हो
त्यसमा हाम्रो सबैभन्दा राम्रो अब्बल हामी हौँला, तर अरू सामुदायिक विद्यालय राम्रो प्रगति गरिरहेछन्।
हजुर हजुर
अब यो वास्तवमा रूपन्देही जिल्ला एउटा शैक्षिक हब पनि बन्दैछ भन्ने कुरालाई उ गर्न खोजिरहेछ होइन।
हजुर हजुर
यसलाई समग्र रूपमा चाहिँ अब म सब सम्पूर्ण अभिभावकहरूलाई के हार्दिक आग्रह गर्न चाहन्छु भने विद्यालय तह माध्यमिक तहको जुन शिक्षा छ त्यो सामुदायिक विद्यालयहरूमा विशेष गरेर शान्ति नमुनामा एकदम राम्रो छ।
हजुर
तपाईँहरू आउनुहोस्, हामी तपाईँका बालबच्चाको लागि अभिभावकलाई सन्तुष्ट पार्ने जिम्मा हाम्रो, बालबालिकाको जिम्मा ढुक्कसँग शान्ति नमुनालाई दिनुहुन्छ भने शान्ति नमुनाले तपाईँको बालबच्चालाई जुन खालको उसको चाहिँ चाहना छ, इच्छा छ, त्यो हामी पुरा गरिदिन्छौँ।
हजुर चाहना छ। दर्शकवृन्द, एकैछिन हामी यति बेला शान्ति माविका प्रिन्सिपल यहाँका शिक्षकहरूसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। फोजीबे ल नानी थोरै अगाडि आउनुहोस्, थोरै ल फोजीबे आउने थोरै अगाडि आउनुहोस् त, सबैजना को को हुनुहुन्छ। नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, मेरो नाम सर्वदा विश्वकर्मा। म हजुर हजुर, मेरो स्थायी घर चाहिँ झिम्रो गाउँपालिका प्युठान जिल्लामा, अनि अहिले चाहिँ म मणिग्राममै बस्छु।
तपाईँले फोजीबे ल्याइदिनु भयो है शान्ति नमुना माविबाट। कहाँ तपाईँको घर? हजुर, ए मणिगढमा बस्नुहुन्छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। अब आफै पनि खुसी छु, त्योभन्दा आफ्नो अभिभावक र शिक्षकहरूले जुन भरोसा गर्नुभएको थियो आज त्यो भरोसालाई रियालिटीमा देखाउन पाउँदा एकदमै खुसी छु सबैजना।
हजुर, जुन तपाईँले तपाईँप्रति जुन शिक्षकले जुन भरोसा गर्नुभएको थियो त्यो तपाईँले गरेर देखाइनु भयो आज। तपाईँको 609 जनामा कति? 18 जना, 18 जनाले 4 GPA ल्याएर चाहिँ रेकर्ड तोडिदिनु भयो।
हजुर,
के भन्न चाहनुहुन्छ? यति बेला हजारौँ दर्शकले तपाईँलाई हेरिरहनु भएको छ।
एकदमै खुसी लागेको छ। एक वर्षदेखिको हाम्रो मेहनत थियो, शिक्षकहरूको पनि सही निर्देशन पायौँ, उहाँहरूले सहज सहकार्य गर्नुभयो र अभिभावकहरूले पनि हामीलाई उचित वातावरण सिर्जना गरिदिनु भयो।
हजुर, हजुर,
विद्यार्थी, अभिभावक र शिक्षकहरू सबैको सहकार्यबाट नै आज यो दिन देख्न सम्भव भयो। एकदमै खुसी लागेको छ।
Okay, thank you so much.
हजुर।
Okay, ल आउनुहोस् त यहाँ हाम्रो म्याडमलाई। हजुर नमस्कार।